मन श्रेष्ठ।
हिजो नेपालमा गणतन्त्रवादी र राजावादीहरूले आफ्नो शक्ति प्रदर्शन गरे। त्यसमा पनि राजावादीको पक्षको साथीहरूले चाहिँ अलिकति निकै नै वितण्ड मचाएको देखियो। जस्तो मान्छेको बिचमा चाहिँ फिल्म स्टाइलमा दुर्गा प्रसाईले गाडी चलाइरहेको त्यो त इन्डियन फिल्महरूमा देखिन्छ। त्यस्तै भाटभटेनीहरू फुटाएर चोरी चकारी गरिरहेको होइन, भौतिक क्षति हुने तरिकाले विभिन्न तोडफोड गरिरहेको अवस्था। यसले चाहिँ त्यो राजावादी भन्ने र राज संस्थालाई चाहिँ जुन अहिलेसम्म राज संस्था भनिरहेको छ त्यसलाई झनै धेरै चाहिँ एउटा नराम्रो सन्देश जान्छ, यिनीहरू त यस्तो हो भन्ने खालको मान्छेको मानसपटलमा रहन्छ। अब यो किन भयो भन्दाखेरि चाहिँ गणतन्त्र स्थापना भएको 17 वर्ष हुँदाखेरि पनि जुन यिनीहरूले चुनाव ताका बोलेका थिए, जनता अधिकार सम्पन्न हुन्छ, जनताको हरेक माग सम्बोधन हुन्छ भन्ने कुराहरू त्यो आजसम्म पुरा भएन। पुरा भएको छ तर जनताले चाहे जति भएन। तसर्थ यो बीचमा चाहिँ विभिन्न प्रतिक्रियावादीहरूले आफ्नो ठाउँ बनाउन खोजिरहेको छ। यसलाई सामान्य रूपमा चाहिँ अहिलेको शासक सत्तामा बसेको जो मान्छेहरू छन् उनीहरूले यसलाई सामान्य रूपमा लियो भने हिजोको जस्तै इतिहास चाहिँ फेरि नदोहोरिएला भन्नु सकिँदैन। राजावादीहरूको आन्दोलनलाई पनि सामान्य रूपमा हेर्नु चाहिँ हुँदैन। एउटा गजबको कुरा के छ भन्दाखेरि अब राजा आयो भने के राजाले विदेशमा आजसम्म गएको 1 करोड युवालाई तुरुन्तै नेपालमा लगेर रोजगार दिनु सक्छ त? रोजगारी प्रदान गर्नु सक्छ? नेपालमा भइरहेको अहिले बेरोजगार बसेको युवाहरूलाई तुरुन्तै रोजगारी दिनु सक्छ? पुरानो जति पनि कारखानाहरू छ त्यो कारखानाहरूलाई चाहिँ फेरि बिउत्याएर त्यसलाई चाहिँ तुरुन्तै सञ्चालन गरेर सबैलाई रोजगार दिनु सक्छ? कि यो जति पनि चरम भ्रष्टाचार भनिएको छ त्यसलाई निर्मूल पार्न सक्छ त? सक्दैन नि त। हरेक कुराको रिस्ट्रक्चर हुन चाहिँ टाइम लाग्छ। गणतन्त्र स्थापना भयो, त्यसलाई हामीले हेरेर यहाँसम्म आइपुग्दाखेरि निकै नै उपलब्धिहरू पनि हासिल भएको छ। जस्तो राजाको पालामा भएको उपलब्धिहरू भनिन्छ, नेपालमा भएको विभिन्न विकासको कार्यहरूलाई चाहिँ त्यो राज संस्थाको बेलामा राजाहरूकै पालामा भएको भन्ने गरिन्छ। राजाको शासन त 240 वर्ष हो नि मेरो साथीहरू। 240 वर्षमा भएको कुरा र 17 वर्षमा भएको कुरालाई चाहिँ एकैचोटि तुलना गर्न थाल्यो भने त त्यो त हामीमा भएको चाहिँ एउटा नलेजमा भएको समस्या भनिन्छ नि त त्यसलाई त। तसर्थ अहिलेको व्यवस्थामा हामीले सोचे जस्तो तरिकाले डेलिभरी आइरहेको छैन, त्यो साँचो हो। यिनीहरू सुध्रिनुपर्छ अथवा जनताले आफ्नो मतलाई परिवर्तन गर्नुपर्छ। किनभने म पटक पटक भन्दै आइरहेको छु कि यदि त्यो विकास भएको छैन भने त तपाईँले छानेको, तपाईँले भोट लाएर पठाएको मान्छे असक्षम भएर न हो। सक्षम मान्छे छान्नु तपाईँलाई कसले रोक्यो? चुनाव ताका तपाईँ पैसामा बिक्ने होइन। अब 84 पनि आउँदैछ। अहिले यो जुन बिचमा कार्यहरू भइरहेको छ 84सम्ममा यो बन्द हुन्छ। त्यो बेला चुनाव आउँछ। चुनावमा फेरि के हुन्छ भन्दाखेरि मान्छेहरू क्षणिक आम्दानीको लागि जसले पैसा दिन्छ त्यतातिर भोट दिनेतर्फ लाग्छन्। अनि फेरि त्यो बितेको 1-2 वर्षमा फेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि हामीलाई यो व्यवस्था चाहियो, त्यो व्यवस्था चाहियो, यसले डेलिभरी दिएन भने जस्तो चाहिँ विकास भएन। तपाईँ यो देशमा वास्तवमा नेपालमा जनता असक्षम भएर नै अहिलेको अवस्था भोग्नु परेको हो। व्यवस्था परिवर्तन गरिरहने होइन, हामीले आफ्नो अधिकारलाई चाहिँ जुन हाम्रो अधिकार भनेको चाहिँ सक्षम व्यक्ति छान्ने, त्यसलाई चाहिँ परिवर्तन नगर्ने, अनि कहाँबाट हुन्छ विकास? तपाईँ आफूमा भएको कमजोरीलाई चाहिँ परिवर्तन गर्नुहोस् क्या, व्यवस्था परिवर्तन गर्नु जरुरी छैन। यहाँको अवस्था त व्यक्ति एउटा राम्रो जो असल मान्छे आयो भने यो परिवर्तन हुन सम्भव छ। जसरी अहिले राज संस्था चाहियो भनेर राजावादी साथीहरूले चाहिँ राज संस्थाको वकालत गरिरहनु भएको छ, यसै गरी इतिहासमा चाहिँ पछाडि फर्किएर जाने हो भने के हामी महिषपाल वंशसम्म चाहिँ पुग्ने हो त? विश्व आज अगाडि बढिरहेको छ, विकासको देखि लिएर विचारकोदेखि लिएर टेक्नोलोजीदेखि लिएर हरेक कुरामा विश्व अगाडि बढिरहेको छ। हामी चाहिँ फेरि शाह मल्ल, ठकुरी, लिच्छवी, किराँत, महिषपाल हुँदै गोपाल वंशीसम्म पुग्ने हो त? हामी चाहिँ पछाडि लाग्ने हो त? यसरी त फेरि राज संस्था नै आयो भने पनि उसलाई यो अवस्थासम्म आइपुग्नुको लागि 17 वर्षै लाग्छ के।
तसर्थ व्यवस्था मात्रै फेरिरहने काम त नेपालीहरूको होइन होला नि त। त्यसो भए त नेपाललाई एउटा कुनै एउटा देशसँग विलय गराइदियो भयो त, विकास नै चाहिएको हो भने त होइन भने चाहिँ नेपालको भागमा विश्व राजनीतिको त्यो एउटा स्क्रिप्टभित्र नेपालको भागमा यही चाहिँ नियति भोग्नु परेको पनि हुनसक्छ है, यो मेरो विचार। तर त्यस्तो नहोस्। नेपाल क्रमागत रूपमा विकास हुँदैछ। विकासलाई विकासको एउटा जादुको छडीको रूपमा हेर्नु हुँदैन, विकास क्रमागत रूपमा हुन्छ। राजाले आएर पनि गर्ने त्यही हो होइन। भोलिको दिनमा हामी फेरि राज संस्था चाहिँदैन भन्नु त्यही ठाउँमा पुग्छौँ। हाम्रो नेपालीहरूको चाहिँ यो एक कमजोरी हो कि के भन्ने, यो आफ्नो चाहिँ अधिकार चाहिँ प्रयोग नगर्ने, अधिकार प्रयोग गर्ने बेलामा अनि पछुताउने बानीहरू छ। यो पछुताउनु हुँदैन। अहिलेको व्यवस्थामा जसरी बोल्नु लेख्नु, तपाईँ भनौँ स्वतन्त्रता जति पनि छन् त्यो राजाको पालामा थिएन भन्छन्। हामीले पनि अलिअलि चाहिँ सुनेको होइन। अहिलेको बच्चाहरू जो राजा चाहियो राजा चाहियो भन्छ, उनलाई नै थाहा छैन कि भोलि राजा आयो भने के हुन्छ भन्ने कुरा। राजालाई नै थाहा छैन कि भोलि म सत्तामा पुगेँ भने के गर्ने भन्ने कुरा। ल राज संस्था फर्किने हो, राजाले अहिलेसम्म चाहिँ म यो गर्नुको लागि फेरि पनि राज संस्था चाहिँ स्थापना गर्न चाहन्छु भनेर राजाले बाहिर खुलेर आएर कहिले कुरा गरेको छ? राजाले कुनै पनि आफ्नो एजेन्डाहरू बताएकै छैन, खालि राजा चाहियो राजा चाहियो, राजालाई चाहिँ नारायणहिटीमा खाँद्नु खोजिरहेको छ। यसले चाहिँ जसरी अहिले राजा शान्त तरिकाले बसिरहेको छ, उसको एउटा इज्जत छ, त्यो चाहिँ झन् विलय हुँदै जान्छ। अब राजा हुनु त राजा पूजा गरेर आएको बाटोमा मान्छेहरूले चाहिँ अब उनको चाहिँ समर्थकहरूले त्यो किसिमको गर्नु राम्रो पनि होला, तर पनि अब अहिलेको अवस्थाबाट चाहिँ पछाडि जाँदाखेरि हामी इतिहासको झन् अर्को कालखण्डमा पुगिन्छ र त्यसले हामीलाई चाहिँ राम्रो डेलिभरी दिँदैन भन्ने हो। तसर्थ सधैँ अगाडि बढ्नुपर्छ र गणतन्त्रको विरुद्धमा राजतन्त्र होइन।